मिति 2081 साल फागुन 29 गते बिहिबार, फागुन शुक्ल पक्ष चतुर्दशी तिथि, तदनुसार मार्च 13 सन् 2025, नेपाल सम्बत 1145। कार्यक्रम अखबारको सुरुवातमा गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौँ। भूमाफियाको कब्जामा 70 बिघा समाचार शीर्षक रहेको छ। नवलपुर जिल्लाको कावासोती नगरपालिका वडा नम्बर 4 साबिक शिव मन्दिर क ख ग र 3वटा नक्सामा रहेको 191 बिघा मध्ये करिब 70 बिघा जमिन चलखेल गरेर जिल्लाभन्दा बाहिरका भूमाफियाले कब्जा गरेको पाइएको छ। 809 घरधुरी रहेको कावासोती 4 हौसरामा पुस्तौंदेखि खनजोत गरेर बसोबास गरिरहेको 600 घरधुरीको जग्गा धनी पूर्जा अझै अर्कै व्यक्तिको नाममा रहेको पाइएको हो। हौसरामा 20 वर्ष अघि जग्गा किनेर बसोबास गरिरहनुभएका लोकबहादुर आलेले आफ्नो किता नम्बर 159 को जग्गा रूपन्देहीका पर्साबहादुर आलेको नाममा रहेको बताउनुभयो। 20 वर्ष अघि मैले अर्कै व्यक्तिसँग जग्गा किनेर बसेको थिएँ। धेरै पछि मात्र थाहा भयो म बसेको जग्गाको पूर्जा पर्साबहादुर आलेको नाममा रहेछ। लोकबहादुरले भन्नुभयो, उहाँ आफू बेलायत बस्नुहुँदो रहेछ, परिवार रूपन्देहीको सुक्खा नगरमा छ भनेर भेट्न त्यहाँ पनि पुग्यौं, तर भेट्न सकेनौं। उहाँका अनुसार पर्साबहादुरबाट मात्र त्यहाँका 15 घरधुरी परिवार ठगिएका छन्। भूमाफियाको कब्जामा 70 बिघा आजको गोरखापत्र दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको खबर हो यो। अमेरिकी अनुदानका 45.5 अर्बका 34 कार्यक्रम रद्द आजको कान्तिपुर दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। नेपालमा अमेरिकी अनुदानमा सञ्चालित 34 कार्यक्रम खारेज भएका छन्। यससँगै अमेरिकी सहयोग नियोग युएसआइडी अन्तर्गत नेपालमा सञ्चालित 32,49,29,516 अमेरिकी डलर बुधबारको विनिमय दर अनुसार 45 अर्ब 43 करोड रुपियाँका कार्यक्रम खारेज भएको अमेरिकी विदेश मन्त्री मार्को रुबियोले घोषणा गर्नुभएको छ। अमेरिकी स्वार्थ विपरीत दशौं अर्ब डलर खर्च हुने गरेकाले कार्यक्रम रद्द गरिएको रुबियोले सार्वजनिक सञ्जाल एक्समा लेख्नु भएको छ। 6 सातामा वैदेशिक सहायता कार्यक्रमको समीक्षा पूरा भएको र विश्वभरका 6,205 5,200 कार्यक्रम रद्द गरिएको उहाँको भनाइरहेको छ। समाचारमा नेपालमा कुन कार्यक्रमको कति रकम रद्द भयो भनेर समेत उल्लेख गरिएको छ, जसमा भौतिक पुनर्वासको 55 लाख डलरको योजना रद्द भएको छ। कर्णालीमा खानेपानी सम्बन्धी कार्यक्रम कवास 2,47,90,000 डलरको रहेको छ, जुन रद्द भएको छ। प्रतिस्पर्धी बजार प्रवर्धन 1,79,11,000, स्वच्छ हावा 1 करोड 30 लाख डलरका कार्यक्रम रद्द भएका छन्। केयर नेपालको 3 करोड 50 लाख डलरको कार्यक्रम रद्द भएको छ। समावेशी जीविकोपार्जन, समावेशी जीविकोपार्जन केन्द्र, कृषि उपार्जन, उच्च कृषि शिक्षा, इन्जिनियरिङ सेवा, हरित नेपाल, संगठनात्मक प्राविधिक क्षमता अभिवृद्धि, लोकतन्त्र सबलीकरण, पीपीडी कार्यालय व्यवस्थापन, स्थानीय सिप व्यवस्थापन, कृषि रूपान्तरण, स्वास्थ्य कार्यालय सहायता, महिलाका लागि पोषण, आपतकालीन शिक्षा सेवा, सामुदायिक न्याय, feed future Nepal, feed future Nepal digital कृषि, HIV रोकथाम, आम्दा नेपाल, हाम्रो सम्मान, Google Meet one board, networking device, networking device monitor, computer, mouse, laptop आदि, क्याप्ट 6 स्वास्थ्य सर्वेक्षण, स्थानीय कार्य अभिवृद्धि लगायतका कार्यक्रमको बजेट कटौती गरेको अमेरिकी विदेश मन्त्रीले घोषणा गरेको विषयलाई सूचीबद्ध रूपमा आजको कान्तिपुर दैनिकले उल्लेख गरेको छ समाचारमा।
न्यायालयको मुद्दा फर्स्यौट 11% वृद्धि कान्तिपुर दैनिककै अग्रपृष्ठमा रहेको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौ। न्यायालयमा मुद्दा फर्स्यौटको दर आर्थिक वर्ष 2080-81मा 11.36% बढेर 58.24% पुगेको छ। सर्वोच्च र मातहतका अदालत तथा न्यायाधिकरणमा नयाँ र पुराना गरी 3,88,357 मुद्दा रहेकोमा 2,26,158 मुद्दा फर्स्यौट गरिएका हुन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81मा सबै तहका न्यायालयमा 2,27,962 मुद्दा दायर भएका थिए। त्यसअघि अदालतमा छिनोफानो हुन बाँकी मुद्दा, रिट र निवेदन प्रतिवेदनको संख्या 1,60,395 रहेको थियो। तीमध्ये 1,62,172 मुद्दा छिनोफानो भएर चालु आर्थिक वर्षका लागि सरेका छन्। न्यायालयको मुद्दा फर्स्यौट 11% वृद्धि आजको कान्तिपुर दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। क्याम्पसमा तोडियो सिंहदरबारको गठबन्धन आजको नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त गरी 400का हाराहारीमा क्याम्पसमा 5 चैतमा सोयु निर्वाचन हुँदैछ। नेता उत्पादनको नर्सरी मानिने सोभियुको निर्वाचनमा सिंहदरबारकै गठबन्धनका आधारमा निकट विद्यार्थीले संगठनात्मक तालमेल गर्ने अनुमान गरिएको थियो। तर विद्यार्थी संगठनले सिंहदरबारमा रहेको सत्ता गठबन्धनका आधारमा होइन, क्याम्पसहरूमा चुनाव जित्न आवश्यकताका आधारमा गठबन्धन गरेका छन्। यो खबर आजको नयाँ पत्रिका दैनिकमा रहेको छ। साथै यसै समाचारमा विभिन्न प्रसङ्गहरूलाई समेत उल्लेख गरिएको छ। 83 क्याम्पसमा नेतृत्व निर्विरोध, जसमा अनेरा सोबिउले 32 स्थानमा अग्रता कायम गरेको छ। नेपाल विद्यार्थी संघले 28वटा क्याम्पसमा नेतृत्व प्राप्त गरेको छ। अनेरा सोबिउ क्रान्तिकारीले 21वटा क्याम्पसमा नेतृत्व हात पारेको छ भने एकीकृत समाजवादी निकट अनेरा सोबिउले 2वटा क्याम्पसमा नेतृत्वमा पकड जमाएको छ। 12 आङ्गिक क्याम्पसमा 14 वर्षपछि बल्ल निर्वाचन हुँदै उपशीर्षक रहेको छ। उपत्यका भित्रका त्रिचन्द्र, विश्वभाषा, नेपाल कमर्स, आरआर तथा उपत्यका बाहिरका चितवनका वीरेन्द्र बहुमुखी र इन्जिनियरिङ क्याम्पस, वीरगञ्जको ठाकुराम बहुमुखी, पोखराको पृथ्वी नारायण, पश्चिमाञ्चल इन्जिनियरिङ र वन विज्ञान अध्ययन संस्थान, कञ्चनपुरको सिद्धनाथ क्याम्पस र डोटीको डोटी क्याम्पसमा 2067 पछि निर्वाचन हुन सकेको थिएन। किर्तिपुर केन्द्रीय क्याम्पससहित उपत्यकाका यी ठूला क्याम्पसमा निर्वाचन नै अन्यलमा समाचार उपशीर्षक रहेको छ। सोयो निर्वाचनको सरगर्मी बढिरहँदा विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमै चुनाव हुने नहुने अन्यल बढेको छ। केन्द्रीय क्याम्पस मात्र होइन, काठमाडौँकै अन्य 6 ठूला क्याम्पसहरू शङ्करदेव, कोटेश्वर बहुमुखी, सरस्वती बहुमुखी, पब्लिक युथ, विश्वभाषा र थापाथली इन्जिनियरिङमा पनि विभिन्न विवादले निर्वाचन अन्यलमा परेको छ। मंगलबार मनोनयन दर्ता भएको नाम फिर्ता गर्ने समय बिहिबारका लागि तोकिएको छ। बिहिबारसम्म समस्या नसल्टिए यी क्याम्पसमा निर्वाचन हुने नहुने जोखिम बढेको छ। त्रिवी केन्द्रीय क्याम्पस नेविसंघका बागी उम्मेद्वारहरूले क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेपछि समस्या जटिल बनेको छ। शङ्करदेवमा सोभियु निर्वाचनमा चासोका साथ हेरिने शङ्करदेव क्याम्पसमा पनि मनोनयन प्रक्रिया अघि बढ्न सकेको छैन। कोटेश्वर बहुमुखी, सरस्वती बहुमुखी, पब्लिक युथ, विश्वभाषा, थापाथली इन्जिनियरिङ कलेजमा पनि विवाद भएका प्रसङ्गहरूलाई समाचारमा उल्लेख गरिएको छ।
विपिन रिहाईको पहल गरिदिन इजिप्टका राष्ट्रपतिलाई प्रधानमन्त्रीको आग्रह। यो खबर आजको कान्तिपुर दैनिकमा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले इजिप्टका राष्ट्रपति अब्देल फतेह अल सिसीसँग बुधबार साँझ टेलिफोन संवाद गरी हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि थप पहल गरिदिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विद्यार्थी जोशीको सकुशल र शीघ्र रिहाईका लागि भूमिका निर्वाह गरिदिन राष्ट्रपति अब्देलसँग आग्रह गर्नुभएको हो। जवाफमा राष्ट्रपति अब्देलले उक्त विषयमा आफ्नो प्रयास जारी रहने अवगत गराउनु भएको छ। यो खबर कान्तिपुर दैनिकको हो। दूरसञ्चारमा सब्सक्रिप्सन मोडलबारे नियामक र सेवा प्रदायकको फरक मत। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठको खबरलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। दूरसञ्चार सेवा प्रदायकहरूको आम्दानीमा संकुचन देखिन थालेपछि व्यावसायिक स्थिरताका लागि सब्सक्रिप्सन मोडल अपनाउने विषयमा सेवा प्रदायक र नियामक बीच मतभेद देखिएको छ। सेवा प्रदायकले सब्सक्रिप्सन मोडल आवश्यक र उपयुक्त हुने बताइरहँदा नियामक नेपाल दूरसञ्चार प्राधिकरणले अहिले नै यो मोडल माटो सुहाउँदो नभएको र यस्ता प्रडक्ट ल्याउनु अघि अनिवार्य महसुल दर स्वीकृत गर्न समेत निर्देशन दिएको छ। दूरसञ्चारमा सब्सक्रिप्सन मोडलबारे नियामक र सेवा प्रदायकको फरक मत। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर प्रकाशित छ। 7 दिनभित्रै सेवा दिन सरकारी निकायबाट अझै अटेर, प्रधानमन्त्री कार्यालय उत्रियो एक्सनमा। आजको नेपाल समाचार पत्रको अग्रपृष्ठमा यो खबर रहेको छ। सरकारी निकायले आफ्ना सेवाग्राहीलाई 7 दिनभित्रै सेवा दिनुपर्ने र सेवा दिन नसक्ने भए औचित्यपूर्ण कारण दिई आवश्यक निर्णय गर्नुपर्ने प्रावधानलाई अटेर गर्न थालेपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय एक्सनमा उत्रिएको छ। विद्युत विकास विभागले जलविद्युत संरक्षण अनुमति पत्रका लागि विभागमा पेश भएका आवेदनहरू लामो समयदेखि रोकेर राखेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले त्यस सम्बन्धी स्पष्ट जानकारी माग गरेको छ। कार्यालयले मंगलबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई पत्र लेख्दै सो मन्त्रालय मातहतको विभागबाट विवरण पठाउन निर्देशन गरेको हो। 7 दिनभित्रै सेवा दिन सरकारी निकायबाट अझै अटेर, प्रधानमन्त्री कार्यालय उत्रियो एक्सनमा। यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। अवकाशपछिको नियुक्तिमा कुलिङ पिरियड नराख्न उच्च पदस्थ कर्मचारीको लबिङ। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी त्यस्ता भाग्यमानी प्रशासक हुनुहुन्छ जसले राजीनामापछि दुई पटक आकर्षण नियुक्ति पाउनु भएको छ। रेग्मीले राजदूत नियुक्तिका लागि मुख्य सचिव जस्तो सर्वोच्च प्रशासनिक पद नै त्याग्नु भएको थियो। मुख्य सचिवबाट अवकाश हुन 2 वर्ष बाँकी छँदै उहाँ 5 माघ 2077मा बेलायतको राजदूत बन्नु भएको थियो। उहाँले यी दुवै नियुक्ति केपी शर्मा ओलीको नेतृत्वकालमा पाउनु भएको हो। स्थायी सरकार मानिने निजामती क्षेत्रको सर्वोच्च पद छाडी अन्तै नियुक्ति लिएर जाने अर्का पूर्व मुख्य सचिव हुनुहुन्छ सोमलाल सुवेदी। मुख्य सचिवमै हुँदा आफ्ना लागि अतिरिक्त पद सिर्जना गराएर उहाँ एसियाली विकास बैंक एडीबीको वैकल्पिक कार्यकारी निर्देशकमा नियुक्ति हुनुभएको थियो। मुख्य सचिवको 3 वर्षे कार्यकाल 20 साउन 2075मा सकिनेमा उहाँ 1 साउन 2074मै एडीबीको मुख्यालय फिलिपिन्समा पुग्नु भएको थियो। पेन्सन बढ्ने लोभमा मुख्य सचिव पदबाट राजीनामा नदिई एडीबीको जाहिर खान गएको भनेर सर्वत्र आलोचना समेत भएको थियो। रेग्मीले कार्यकाल छँदै राजीनामा दिएका कारण मुख्य सचिव बन्नुभएका शंकरदास बैरागीले पनि पूरा समय बिताउनु भएन। अवकाश हुनु 3 महिना अगाडि नै मन्त्री सरहको सेवा सुविधा पाउने गरी उहाँ राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारको जागिर खान जानुभयो। असोज 2080 सम्म कार्यकाल रहनुभएका बैरागीले 4 महिना अघि मुख्य सचिवबाट राजीनामा दिनुभएको थियो। अवकाशपछिको नियुक्तिमा कुलिङ पिरियड नराख्न उच्च पदस्थ कर्मचारीको लबिङ आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा प्रकाशित खबर हो यो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ। प्रिपेड होस् या पोस्टपेड सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसंगहरू। दूरसञ्चारको नियामक भूमिका अपर्याप्त। आजको गोरखापत्र दैनिकमा संचार मन्त्रीको भनाइलाई समाचारका रूपमा प्रस्तुत गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दूरसञ्चार क्षेत्रको नियामकीय भूमिका पर्याप्त हुन नसकेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले बुधबार काठमाडौँमा आयोजना गरेको दूरसञ्चार उद्योगको पुनरुत्थान विषय कार्यक्रममा बदलिँदो परिवेश अनुसार यस क्षेत्रको नियमन अपर्याप्त भएको बताउनु भएको हो। खबर गोरखापत्र दैनिकको अग्र पृष्ठको हो। मादक पदार्थ सेवन गर्ने चालकलाई 10,000 जरिवाना। आजको नागरिक दैनिकको खबरलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। मादक पदार्थ सेवन मापसे गरी सवारी साधन चलाउनेलाई अहिले भन्दा थप 20 गुणा जरिवाना हुने गरी कानूनको मस्यौदा तयार गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बनाएको सवारी तथा यातायात व्यवस्था ऐन 2081 को मस्यौदामा यस्तो प्रस्ताव गरिएको हो। खबर नागरिक दैनिकको हो। जुन दल पनि आफ्नैलाई च्याप्ने अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। दोस्रो जनआन्दोलनको सफलतापछि नेताहरूको मुखमै झुन्डिएको नारा हो समानुपातिक समावेशिता। यसैको मार्केटिङ गरेर चुनावमा भोट पनि बटुल्छन्, तर जब अवसर आउँछ नेताहरू समावेशिता बिर्सन्छन्, आफ्नालाई रोज्छन्, यसको मारमा पर्छन्। इमान्दार, सोझा साझा र पछि परेका व्यक्ति र समुदाय यसका लागि कर्णालीकै उदाहरण पनि काफी रहेका छन्। जुन दल पनि आफ्नैलाई च्याप्ने अन्नपूर्ण पोस्ट दैनिकको खबर हो यो। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू। देशभित्रै रोजगारी बढाउन 16 बुँदे घोषणापत्र। आजको गोरखापत्र दैनिकको आर्थिक पृष्ठको समाचारलाई लिँदैछौँ। पाँचौं रोजगार सम्मेलनले आन्तरिक रोजगार प्रवर्धन दशकको सफल कार्यान्वयनका लागि आवश्यक रणनीति, कार्यनीति र कार्यक्रम कार्यान्वयन गर्ने लगायतको 16 बुँदे घोषणापत्र जारी गरेको छ। मंगलबार सम्पन्न सो सम्मेलनले सरकार, रोजगारदाता, ट्रेड युनियन र अन्तर्राष्ट्रिय संस्थाको सहभागितामा यस सम्बन्धी रणनीति, कार्यनीति र कार्यक्रम कार्यान्वयन गर्ने गरी घोषणा पत्र जारी गरेको हो। देशभित्रै रोजगारी बढाउन 16 बुँदे घोषणा पत्र आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। साथै यसै पृष्ठमा स्थानीय र प्रदेशको काम संघले गर्न हुन्न, रासायनिक मल पर्याप्त, घामसँगै हौसिन्छन् लोकबहादुर, सेतै फुल्छ डाँडाबारी, पोखरा छेन्दु चार्टर उडानको तयारी, कर्णालीको पानी तानेर खेतीपाती लगायतका प्रसंगहरू पनि प्रकाशित छन्। 3 करोड भन्दा कम बजेटका कार्यक्रम आयोजना बैंकमा नराखिने आजको नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा 3 करोड रुपैयाँ भन्दा कम लागतका आयोजना प्रस्ताव गर्न नमिल्ने गरी आयोजना बैंकको नयाँ मापदण्ड स्वीकृत गरेको छ। सन् 2020बाट सुरु भएको बैंकको प्रभावकारी कार्यान्वयन हुन नसकेपछि आयोगले नयाँ मापदण्ड बनाएको हो। समस्या समाधान गर्न नयाँ मापदण्ड अर्जुन भण्डारी, उहाँ योजना आयोगका सहसचिव हुनुहुन्छ, उहाँको भनाई यस्तो रहेको छ। यसअघि जति नै लागत भएका आयोजना पनि बैंकमा प्रविष्ट गर्ने प्रवृत्ति थियो, तर अब 3 करोड भन्दा कम लागतका आयोजना प्रविष्ट गर्न पाइने छैन। बैंकमा धेरै सासाना आयोजना प्रविष्ट हुने गरेकाले त्यसलाई समाधान गर्न नयाँ मापदण्ड ल्याइएको हो। पहिलेका आयोजना बैंकमा पनि समस्या थिए, तर यसको प्रभावकारी कार्यान्वयन हुन सकेको थिएन। 3 करोड भन्दा कम बजेटका कार्यक्रम आयोजना बैंकमा नराखिने आजको नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। स्वदेशी उत्पादन प्रयोग नगरे बेरुजु, विज्ञापन उद्योगलाई सोचमग्न बनाउने एआई टुल, कृषि कर्जामा अनुदान लगायतका समाचार शीर्षक आजको नागरिक दैनिकमा प्रकाशित छन्। त्यस्तै आजको अन्नपूर्ण पोस्ट दैनिकले संकट नजिक दूरसञ्चार क्षेत्र सुधार मार्फत संरक्षणमा जोड, बजेट सम्बन्धी भूमि व्यवस्था मन्त्रालयसँग छलफल, संघीय सरकारको सीमानामा रहेर मात्र बजेटका कार्यक्रम लगायतका खबरहरू पनि प्रकाशित छन्। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षकहरू। गणतन्त्र नै उत्तम व्यवस्था आजको गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। स्वास्थ्य क्षेत्रलाई कमजोर नबनाइयोस्, यो सम्पादकीय आजको नेपाल समाचार पत्रको हो। त्यसैगरी कान्तिपुर दैनिकले स्वास्थ्य उपचार गर्दा आर्थिक रूपमा थला पर्ने अवस्था शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। सुधार नभएका बाल सुधार गृह, यो सम्पादकीय अन्नपूर्ण पोस्ट दैनिकको हो। न्यायपालिकाप्रति जनभरोसा, यो सम्पादकीय नागरिक दैनिकको रहेको छ। त्यसैगरी आजको कारोबार दैनिकले खर्च बढाउ सरकार शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ।